यो हाम्रो चाडपर्व हामी यहाँ मनाउने कुराहरू गरिरहँदाखेरि म त सामान्य कुराहरूबाटै सुरु गर्नु मन लाग्यो। जसो दशरथ दाइले यसो उसो हामी गर्थ्यौँ पहिले पहिले, अरू धेरै वक्ताहरूले भन्नुभयो। मैले त अघि सुरु गरेँ त्यो तुल लाउन। यसो पहिले मैले बिचमा चाहिँ गरेको थिइनँ, मैले 2-4 वर्ष हो कन्टिन्यू गर्दैछु। किनभने सानोको कुरा मैले सम्झेँ। सानोमा गाउँमा चाहिँ त्यो फर्सीको गट्टाहरू कुनै के जति करेला के हाबीजाबी जम्मै झुन्ड्याउँथ्यो त्यो। अनि मैले चाहिँ प्रत्येक वर्ष त्यहाँनिर लाउने गरेको छ र त्योबाट हामी सुरु गरौँ कि सबैले, पहिलो चाहिँ आधार त्यही हो। अब दोस्रो कुरा, यो आजको जुन एउटा कार्यक्रम आयोजना गर्यो पहिलो पटक नै हो सायद, होइन? योभन्दा अन्य विभिन्न चाडपर्वको बारेमा हामीले कार्यक्रम गऱ्यौँ र यो सिसेक्पा तङ्नामको बारेमा चाहिँ शुभकामना आदान प्रदान चाहिँ पहिलोचोटि हो। यस कारणले यो आयोजक समिति, वार्ड समितिलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हामीले जस्तो यो नाङ्लो ठटाउने, ढ्याङ्ग्रो ठोक्ने के के कुरा धेरै उठ्यो, तर मैले जानेकोमा चाहिँ एउटा चाहिँ अलिकति छुटेको छ, यहाँहरूबाट आएन। किन चाहिँ ढ्याङ्ग्रो चाहिँ अथवा नाङ्लो ठटाइन्छ भन्ने चाहिँ यहाँ भनिएन। त्यो चाहिँ मैले पढेको अनुसार के हुँदो रहेछ भन्दाखेरि एउटा अनिकालको एउटा राजा थियो अरे, सक्षम नाम के गरेको मैले पढे जस्तो लाग्छ, यदि मैले पढेको ठिक हो भने सक्षम के भन्छ होइन, त्यो शब्द एउटा त उच्चारण चाहिँ गर्नुभयो अघि तपाईँले होइन, त्यो के खेद्दाखेरि भनिन्छ है, त्यो के अरे के भन्छ अनिकालको राजालाई तर्साउन चाहिँ त्यो ठोकिएको अरे नाङ्लो ढ्याङ्ग्रो तालहरू चाहिँ त्यो बेलुका चाहिँ त्यो चाहिँ खेदाएको अरे क्या त्यसलाई। अनि त्यसको साथसाथै अनिकाल राजा सकाल आयो। अब यो कस्तो छ भने हाम्रो मिश्रित समाज छ, त्यसमा पनि राष्ट्रिय एक किसिमको चाहिँ अब समुदायले यो चाडपर्वहरूलाई चाहिँ एकीकृत गर्दै लागेको छ। अघि धेरै कुराहरू उठिसक्यो। साउने सङ्क्रान्ति छेत्री बाहुनले पनि मनाउँछ, हामी पनि मनाउँछौँ होइन। त्यस्तै कफ्रेको तङ्नाम भन्छौँ हामी, माघे सङ्क्रान्ति हामी पनि मनाउँछौँ, उहाँहरू पनि मनाउनुहुन्छ। वलिहाङ तङ्नाम भन्छौँ, त्यसैको अब रूपान्तरण हो कि बलिराजाको कथा छ। हाम्रो अलिकति कथा चाहिँ अलिअलि फरक फरकै छ। त्यस्तै हिसाब किताबले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब यो एकै ठाउँ बसेपछि अघि हाम्रो चन्द्रमान कन्दमाज्यूले पनि उठाउनु भयो, एकै ठाउँ बसिसकेपछि धेरै कुराहरू चाहिँ मिश्रित हुँदै जान्छ। किन टेक्ने धरातल त एउटै छ नि, सास फेर्ने वातावरण त एउटै हो, धरती आकाश त एउटै हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू मिल्दोजुल्दो जान्छ। अब यो मिल्दोजुल्दो भयो भनेर यसैमा धेरै टाउको दुखिराख्नु जरुरी म चाहिँ देख्दिनँ। हाम्रो पो हो कि उसको पो हो कि, मनाउनु पर्ने हो कि होइन कि भन्ने एउटा चाहिँ हामीले धेरै कौतूहलता जगाएर खोजीबुझी गरिराख्नु पनि जरुरी देख्दिनँ। किन भन्दाखेरि यी सबै कुराहरू संस्कार, संस्कृति, भाषा, लिपि, धर्म, यी सबै एउटा चाहिँ समाजको जहिले पनि द्वन्द्वको विषय, द्वन्द्वको रूपमा रहिरहन्छ, एक आपसमा प्रतिस्पर्धा गरिरहन्छ। हामी टाढा नजाउँ, यही बोर्डमा हामी लेख्दैछौँ, दुईटा लिपिमा त लेखियो नि, यो किराँत लिपि र किराँत श्रीजङ्गा लिपि। यो भाषा पनि अलिकति अलिक फरक फरक, हामीले अलिकति बृहत रूपमा चाहिँ भन्नुपर्छ, बोल्नुपर्छ, सबैलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने अघि पनि उठेको कुरो। हामीले श्रीजङ्गा लिपि मात्र नभएर यसलाई चाहिँ किराँत श्रीजङ्गा लिपि, कसै कसैले लिम्बू लिपि भन्छ। त्यसले लिम्बू लिपि भन्यो भने।
त्यहाँ राई, सुनुवार र याक्खाहरूको त परिहाल्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ किराँत श्रीजङ्घा लिपि भन्नुपर्छ होला मेरो विचारमा। त्यसो गर्दाखेरि सबैले संयमन भयो। र यहाँ दुईटा भाषाहरू द्वन्द्व गरिरहेको छ एक आपसमा, होइन? यस्तै हामी उदाहरण हरेक ठाउँ देख्छौँ। तपाईँहरूको विभिन्न यो जातीय सङ्घ संस्थादेखि लिएर राजनीतिक दलहरूको पनि लेटर प्याटर्न दुईटा तिनवटा भाषामा, अङ्ग्रेजी, किराँत र नेपाली भाषामा लेखेको पाउँछ। ऊ त्यो आँखा शिविरमा गयो भने बङ्गालीमा पनि लेखेको बोर्डहरू थुप्रै पाइन्छ त्यहाँनिर। भाषाहरू पनि एक आपसमा द्वन्द्व गरिराखेको हुन्छ। अब यो त अपरिहार्य एउटा चाहिँ तत्त्वको रूपमा रहन्छ क्या समाजमा। त्यस कारणले गर्दाखेरि अघि उठेका कुरा, धर्मका कुराहरू कसैले बोल्यो कसैले भन्यो भने चित्त दुखाइहाल्नु पर्ने अथवा सङ्कुचित भावना लिएर आफूले पनि त्यस्तो अलिक टर्रो खालको तितो अभिव्यक्ति दिइहाल्नु पर्ने कारणै छैन। पोजिटिभ हुने, यस्तै हो समाज, यसरी नै चल्दै जान्छ भन्ने सोच्नु पर्यो। अहिले एउटा नयाँ जेनेरेसन, न्यू जेनेरेसनमा अहिले सामाजिक सञ्जाल फेसबुक म धेरै हेर्छु, म पनि चलाउँछु। किन भन्दाखेरि म यस्तै यो सूचना केन्द्रसँगै सम्बन्धित भएको भएर नेट इन्टरनेटसँग धेरै नजिक भएको हुनाले म चाहिँ हेर्छु मात्रै, अभिव्यक्ति त्यति गर्दिनँ। एकदम फोहोरी शब्दहरू, एकदमै नराम्रो शब्द, विशेष गरी न्यू जेनेरेसनहरू भाइहरूलाई म त के भन्छु भन्दाखेरि त्यो तरिका भएन क्या, हाम्रो अभिव्यक्त गराइ भएन र एकदमै तल्लो स्तरमा झरेर हामीले हाम्रै कमी कमजोरी भएकोलाई चाहिँ देखिरहेका छैनौँ। हाम्रै समुदाय क्रिस्चियन बनिरहेको छ, उनीहरूमा टार्गेट छैन। हाम्रै समुदायलाई हामीले चाहिँ बाहुन लिएर चाहिँ आफ्नो चुला चौकामा पढाइरहेको छौँ, त्यसमा टार्गेट छैन। तर एउटा कुनै व्यक्तिले किराँत धर्मावलम्बी सेवा सावा ल्यायो, उसकोमा जानै नहुने, खराने भन्ने। एउटा कुनै व्यक्तिले चाहिँ यसो सानो दुङदुङे पूजा गर्यो।